नमस्कार सम्पूर्णलाई, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। अझ यो भुजुङको विभिन्न ऐतिहासिक स्थलहरूको यो GPS डाटा लिने क्रममा म यो भुजुङको योरेआमा, यो जुन यो योरेआमा उहाँले चाहिँ नि प्रसुति गर्दाखेरि अन्तिम प्रसुति भएको घर हाम्रो भुजुङ 6 निवासी बाबा बिरलाल गुरुङ अहिले उहाँ स्टिल बस्नु भएको छ यो घरमा। र आज अहिलेसम्म यो घरमा हाम्रो योरे पूजा गर्दाखेरि अन्तिम यहाँ सकिने घर र विशेष गरी चण्डी पूर्णिमामा यो घाटु कार्यक्रम गर्दाखेरि यो घाटु जोगी मेला भए ती भएको वा
जोगी लबा ती पुजु गुरु चुर मुबा।
ए सधैँ पुजु गुरु
पुजु गुरु बार लबा लाई रे।
चुरमुसी पुजु गुरु पहिला यहाँ चर्वा चौबत बेला पुजु गुरु ती चुरमुसी चुत्के चुर्के लबा
मुजा पुजु गुरु ते ती लिसो ते पुजु गुरु ते लिसो ये बाजे थोजे वा ला ना सो च उजे त म थोइको तर यो ये
तेल जोस पुजु गुरु मुइर्नु चुर लमाय वा चुतमाले गाडे गाडे यहाँ जोगी कार्यक्रम लबा लागि चुर तिर लम्माय। यहाँ यो घरमा चाहिँ हाम्रो जोगीहरूको घर नि घर भनेर भन्छ। अनि यो योरे पूजा गर्दाखेरि अन्तिम यो यहाँ चाहिँ यो घरमा सकिन चाहिँ गर्ने गर्दछ। त्यही भएर म चाहिँ अहिले यो युपिएस यो GPS डाटा लिँदैछु यो घरको।
छथेबा छथेबा चुति थोप्रो पुस्ता तासेको के दा छ बा तसो स्यार्बा प्रडि ताजे वा के पुजु प्रडि सबै के परै भए
GPS डाटा यो लिँदैछु। हाम्रो जुन योरे आमा भनेर भनिने उहाँको प्रसुति भएको घर ती बेले फजुर भए योरे चाहिँ अन्तिममा जो छियौँ सधैँ यो GPS डाटा लिँदैछु। र
दा छ या परै बा
यो घरको बा बिरलाल तेल बा यो नाच सुमुतर बा पुजु थेले ती पुजु गुरु यस पुजु गुरु ती सायद तीसमा यहाँ पुर्नेर बा जोगियो तोलाले चो तिर लामु भाथा वा बार बिर खास गरी अब तेल बार बिरा लागि लिमु मै हेर्नु।
तर त्यो पुजु चक्री हो पुजु थेबा वा चाली हल्का हल्का हल्का
यो घरमा हाम्रो यो एकदमै पवित्र घर मानिन्छ।
के यो भने पलरे बेली थेबा पुजी थोजी
यति राम्रो घर छ हाम्रो आमा घर। बिहानैबाट यसरी सरसफाइ गर्नुहुन्छ। हाम्रो यो भुजुङको पवित्र घर तेल बा योरे आमा प्रसुति तब ती छ त हेर्नु। तीसमा बिले माथि बा योरे छोरी छिङ्खो देवा 12 बजेले 1 बजेले
देखो जे नि न मुया दस मे तमा कोर्दी बर टिल पर्दी रे ता वो ना दिए जे आज चुल्ले ब ती मो चार बजे बगे चुर खाओ।
लास्ट छियो ती चुरुवा जा
ना बा ता पा वा तो वा क्वाला ngai पा ठोय गा चमा मा yang ला चुर ठोर पर्दियो नुबा खरा आ के त ना वो ठोय त ना सो वा ती बरो।
ए ती म ते यहाँ बाथ्या बोता तिन भयो।
तर
ए कतै ngachari या उहाँ चाहिँ डाटा के बरा छतेर चाहिँ मैसे तिन रात बाथ्या वा
क्लब त बैसमै पुजु गुरु क्ला थिए जे वा हमला रे सधैँ पुजु गुरु त क्ला थिए रे थेला तोला त त
त गुरु मोइ अजा ख्ला आलाई रोबा
ए
आ ती लिसो जे सकाल छ योरे भला त गसे क्लाउदी बाजेले दिबे उगे
ख्ला ती टाइ बदी
मसाजी
पुजिए तर पनि चायोरे मैसे आए सदस्य सती गिके कता तो कोदार चला बला आला कारण चले
ए ल
आपन ठमु
क्ला रे बाजे रे
मैले चाहिँ लिइसकेँ GPS डाटाको लागि।
बैठे बाजे।
1651 मिटर रहेछ यो घर। आमा बुबा यसै डाटा लिँदैछु म। 1651 मिटर रहेछ यो घर, यौरे आमाको घर, भुजुङ इम्पूमा आइपुगेको छौँ। यो GPS डाटा इन्ट्रीको लागि भुजुङको ऐतिहासिक, धार्मिक, सांस्कृतिक स्थलहरूको यो GPS डाटा सङ्कलनको लागि हेर्दैछु। यसै क्रममा भुजुङको एकदमै पवित्र धार्मिक यो इम्पू देवताको चाहिँ GPS डाटा इन्ट्रीको लागि आइसकेको छु। हरेक महिनाको बुधबार जुन जुनेली रातमा बार्ने गरेको। यहाँ चाहिँ इम्पू सिसुर र छेसुर र प्रिबा छेसुर पूर्णिया रातवा जुनेली रातमा प्रत्येक महिनाको बुधबार हामी पूजा गर्ने गर्दछौँ। हरेक महिनाको बुधबार जुनेली रातको बुधबार पारेर एक दिन यो इम्पू देवीको चाहिँ हामी पूजा गर्छौँ। त्यसको GPS डाटा लिँदैछौँ। त्यसको लागि म हाम्रो भुजुङ 8 यो क्षेत्रमा पर्ने भुजुङ इम्पू यो प्रकृति पूजाको गरिने भुजुङ इम्पू देवतामा आइसकेको छ। आज मौसम निकै खुलेको छ, एकदम सुन्दर छ। यहाँबाट हाम्रो लमजुङ हिमाल यति सुन्दर देखिन्छ। घिम्जे फाँट अब हिजोबाट रोपा पनि सुरु भइसकेको छ। 2082 सालको यो भुजुङको प्रत्येक घरको एउटै सुर्को भए पनि हुने ठाउँ भएको ठाउँ भुजुङ घिम्जे फाँट। GPS डाटा सङ्कलनको लागि हाम्रो भुजुङ इम्पू हरेक जुनेली रातको महिनाको एक दिन पूजा गरिने यो ठाउँमा हामी सबैले यसको संरक्षण गर्नुपर्छ र विशेष गरी भुजुङ इम्पू देवताले हामी सबैको रक्षा गरून्। मैले GPS चाहिँ अन गरेँ। यसै क्रममा यो डाटा GPS डाटा सङ्कलन गर्ने क्रममा म फेरि आइपुग्यौँ भुजुङको यो पवित्र घर, यौरे आमाको प्रसुति व्यथा सुरु भएको घर, पवित्र घर। यहाँबाट हाम्रो यौरे पूजा लमतर सुरु लन्ची बाबा यहाँबाट सुरु गरिन्छ। हाम्रो यौरे पूजा गर्दाखेरि यो घरबाट सुरु गरिन्छ यो पूजा गर्दाखेरि। त्यही भएर यो GPS डाटाको लागि म यहाँ आइपुगेँ। यो हाम्रो पवित्र घर भुजुङको यौरे पूजा, जुन भुजुङमा मात्रै मानिने यौरे जुन पूजा गर्दाखेरि यो घरबाट सुरु गरिन्छ र प्रत्येक भुजुङको घरमा यौरे पूजाको दिन पूजा गरिन्छ। अनि यो घरबाट हामी सुरु गरिन्छ। यो घरको ठुलो दाई हाम्रो भुजुङ 8 चित्रबहादुर दाई। मौसम निकै राम्रो छ आज। यो GPS डाटा सङ्कलनको क्रममा म यहाँ आइपुग्यौँ। अब इम्पू देउता मैले लिइसकेँ। अब यो पवित्र घर हाम्रो यौरे आमाको घरको लागि यहाँ सेट गरिँदैछ। सेटेलाइटले के देखाउँछ, यो कति मिटर हाइटमा छ भन्ने कुराहरू।
1665 देखाएको छ, हेरौँ। ल यसै क्रममा म आइपुग्यो युम्पो विकास समूह भुजुङको यो घरमा GPS डाटा सङ्कलनको लागि। यस्तो छ, यति राम्रो सुन्दर छ। यसै क्रममा यहाँ साइन पोस्टिङ पनि छ। भुजुङ 1650 मिटर हाइट जिप पार्क यो एरिया एउटा पवित्र ठाउँमा आउन लाग्छु, जुन हाम्रो यो टोटे पर्व हुँदाखेरि भैँसीको कान काटेर पूजा गरिने ठाउँमा आएको छु। त्यसको पनि म GPS डाटा लिँदैछु।
ओइ
के छ यहाँ? यो हाम्रो टोटे पर्व हुँदाखेरि जुन डुलाउने भैँसीको कान काटेर पूजा गर्ने ढुङ्गा, यो ढुङ्गा हो। यसमा राखिन्छ। लेदर लगाउन त्यो यहाँ मैया नेबे थवा हिमा पूजा लबक्लो चौवा यहाँ चाहिँ अहिले यो ढुङ्गामा राख्ने गर्दछ। यसको पनि म GPS लिँदैछु। GPS डाटा सुरु मैले अन गर्छु। यो यसरी यो हाम्रो भुजुङमा मै होलब भनिन्छ। मै होलमा त मैया नेबे थोबक्लो, मैया नेबे थोक्लो बुझुवा, मैया नेबे थोक्लो आन्या, मैया नेबे थोक्लो आन्या। ल हामी यो मै होलम तर्बा थोबा मैया यी पुजलबा हिमा यसमा GPS
नागा
ए
नि त या
छारछुवाला
फार
भने सेतो सेतो नागको घर भनेर हामी यो मान्दछौँ।
नाग।
हाम्रो यहाँ घर नजिकै हाम्रो सोल्टी सोमबहादुर गुरुङ भुजुङ 8 अहिलेसम्म उहाँले यस्तो पूजा गरेर राख्नु भएको छ। मै 1680 मिटर हाइट रहेछ हाम्रो यो सेतो नागको पूजाको लागि पुजिने यो ढुङ्गा, यो पवित्र छ। भुजुङ नौचौखौँबाट यस्तो देखिन्छ। हाम्रो यहाँ भर्खरै निर्माण सकिएको कोइबदी यही ठाउँमा छ। यसबाट यति सुन्दर देखिन्छ भुजुङ गाउँ। यदि भुजुङ घुम्न आउँदै हुनुहुन्छ भने यहाँ भर्खरै निर्माण गरिएको कोइबोदी यो स्थलबाट यति राम्रो देखिन्छ सबै गाउँहरू। यति सुन्दर छ हाम्रो भर्खरै निर्माण सम्पन्न भएको यो कोइबोदी। यो GPS डाटा सङ्कलनको लागि म कोइबोदी आएको छु। यति सुन्दर बनेको छ। आउनुहोस्, म अब यो ठाउँको पनि GPS डाटा लिँदैछु। यति सुन्दर छ यो ठाउँबाट, यति खुल्ला तरिकाबाट देख्न सकिन्छ निर्माण सम्पन्न भएको छ हाम्रो कोइबोधी। यति सुन्दर छ, यहाँ पुरा टाइल हालेर फिनिसिङ, अब लगभग बाहिरको फिनिसिङ सबै भइसक्यो। अब भित्र मूर्ति राख्ने काम र गार्डनको कामहरू बाँकी छ, हुँदैछ। विशेष गरी यो निर्माणमा खटिनुहुने सम्पूर्णलाई र विशेष गरी हाम्रो आर्थिक सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यति सुन्दर बनेको छ हाम्रो ठ्याक्क भुजुङको शिरमा रहेको यो कोइबो, पवित्र कोइबोधी निकै सुन्दर छ। GPS डाटा हाम्रो कोइबोधीको लिँदैछौँ। सेटेलाइटले कस्तो देखाउँछ? 1713 मिटर हाइट, यो 1715 मिटर हाइट छ जस्तो लाग्छ। 1714 मिटर हाइट, 15, 1715 देखाएको छ। 1715 हाम्रो कोइबोधी 1715 हाइटमा छ। ल, यति सुन्दर बनेको छ भुजुङको यो नोटिस बोर्ड। हाम्रो बस पार्क यो GPS सङ्कलन डाटा सङ्कलनको क्रममा आइपुग्यौँ। यो चिया प्रशोधन केन्द्रको GPS डाटा सङ्कलनको लागि पुरानो हाम्रो बस पार्क चाहिँ माथि रहेको छ। यो ठुल्ठुलो बसहरू आउँदाखेरि यहाँ पार्किङ गरिन्छ। बस पार्कको नजिकै रहेको यो चिया प्रशोधन केन्द्र, चिया प्रशोधन केन्द्र भुजुङको लोकल चिया प्रशोधन केन्द्र, यसको GPS डाटा लिँदैछु। 1747 मिटरमा रहेछ। यसै क्रममा आइपुगे म डाटा सङ्कलनको लागि भुजुङको हेल्थ पोस्ट भुजुङ स्वास्थ्य चौकी GPS डाटा सङ्कलनको लागि आइपुग्यौँ। 1652। यसै क्रममा एनटिसी टावर, हाम्रो जीप पार्क अनि उर्गिन टसी छोलिङ गुम्बाको पनि लिँदैछु। उर्गिन टसी छोलिङ गुम्बा अनि यससँगै रहेको हाम्रो जीप पार्क 1663 मिटर हाइटमा रहेछ। यो पुरो हाम्रो जीप पार्क 1663। यसै क्रममा आइपुग्यो हाम्रो टोटी पर्व सुरु गर्ने स्थल। यो ढुङ्गाबाट हामी मै होला सुरु ल म यहाँबाट त्यसको पनि लिँदैछु। भुजुङ टोल नम्बर 2 स्थित हाम्रो बोलाको घरको ढुङ्गा। यो हाम्रो पवित्र ढुङ्गा मानिन्छ। यति ठुलो ढुङ्गामा मै खोलबा सबभन्दा सुरु लबा ख्लो हाम्रो टोटे पर्वको जुन डुलाउने भैँसी सुरु गर्ने सुरुमा यहाँ आएर कान राखेर पूजा गर्छ, कान काटेर पूजा गर्ने ठाउँ। 1656 मिटर हाइटमा रहेछ। ल, भुजुङ टोल नम्बर 9 दलित बस्ती यति सुन्दर छ। डाटा लिने क्रममा आइपुग्यौँ हाम्रो भुजुङको रोपवे, खोरे छेउमा स्थित रोपवे स्टेसनमा आएको छौँ। यसको पनि GPS डाटा लिन्छु। सबैभन्दा लामो यो चाहिँ यहाँबाट पारी खोला पारीबाट सामान ल्याउने आउने ल्याउने गर्दछ। कहाँ यो झर्ना पनि अहिले सानो छ। रोपवे स्टेसनमा यसको GPS डाटा लिँदैछु। 1635 मिटरमा रहेछ, 1635 मिटर हाइटमा रहेछ हाम्रो भुजुङको खोरेछो रोपवे स्टेसन। यसै क्रममा आइपुग्यौँ हाम्रो GPS डाटा सङ्कलन गर्ने क्रममा भुजुङको यहाँनिर वडा कार्यालय र हाम्रो भुजुङको ठाटी भवनको 1630 रहेछ यो ठाउँको